यो बोकेर ल्याएको मान्छे हिँडेर जाने हुन्छ।
हो हजुर।
एक त दोस्रा दुई नम्बरमा तपाईँको चाहिँ कम्मर दुख्ने, ढाड दुख्ने।
आउँछ अरे भनेको थिएँ, तर रियालिटीमा वास्तविकता एकदमै तातो के र सोच्नै नसक्ने एउटा चाहिँ तातोपानी आउँदो रहेछ होइन।
हजुर। हजुर। हजुर।
सबैजनालाई म चाहिँ के अनुरोध।
नमस्ते हजुर, सन्चै हुनुहुन्छ? ल है त, आज पनि मैले एउटा नयाँ भ्लग लिएर आएको छु। आज मैले सिन्धुपाल्चोक जिल्लामा पर्ने पौराणिक धार्मिक तीर्थस्थल तातोपानीमा लग्दैछु है त। अहिले म कोदारी बजारमा छु। म यसै होटलमा बसेको थिएँ काठमाडौँदेखि आएर। अब यहाँबाट मेरो यात्रा तातोपानी भोटेकोशी गाउँपालिका वडा नम्बर 2 मा पर्ने तातोपानीमा जाँदैछु है त। काठमाडौँबाट आएपछि कोदारी बजारमा होटलमा बसेँ अनि अहिलेको बिहान 6 बजेबाट मेरो यात्रा तातोपानीको लागि सुरु भएको छ। कोदारी बजारभन्दा माथि लिपिङ बजार पर्दछ, लिपिङ बजारभन्दा माथि खासा बजार पर्दछ अनि चाइना र नेपालको बोर्डर बिचमा पर्ने पुल मिकेरी पुल पर्दछ है त। यस वर्ष 2081 सालको बाढी पहिरोले यो ठाउँलाई पनि धेरै नै क्षति पुर्याएको छ। बाटोको अवस्था पनि यस्तो रहेको छ। बाटो पुरै यो बाढी पहिरोले गर्दाखेरि भत्किएको अवस्थामा रहेको छ। ल अब म सिन्धुपाल्चोक जिल्लामा पर्ने भोटेकोशी गाउँपालिका वडा नम्बर 2 मा रहेको पवित्र धार्मिक तीर्थस्थल तातोपानीमा आइपुगेको छु। ल हजुर, अहिले म पवित्र धार्मिक तीर्थस्थल तातोपानीको गेटबाट भित्र प्रवेश गरिसकेको छु। अब यसभित्र कस्तो रहेको छ हजुरहरूलाई देखाउने छु। यस तातोपानीमा प्रवेश गर्नको लागि हामीले टिकट पनि लिनुपर्ने हुन्छ। अनि यस ठाउँमा महिला पुरुषहरूको लागि नुहाउनको लागि पनि छुट्टा छुट्टै ठाउँको व्यवस्था गरिएको छ। पौराणिक पवित्र तीर्थस्थल तातोपानी। यस तातोपानीको पानीलाई डाक्टरहरूले परीक्षण गर्दाखेरि यहाँको पानीमा नुहाउनाले हामीहरूलाई धेरै फाइदाहरू हुने बताउनु भएको छ। यहाँको पानीमा नुहाउनाले हामीहरूको रक्त सञ्चारलाई बढावा दिने, ढाडहरू दुखिएको, घुँडाहरू दुखिएको ठिक हुने अनि छालाको रोगहरूलाई पनि सन्चो पार्ने उहाँहरूले बताउनु भएको छ। अनि यस पवित्र तीर्थस्थलमा एउटा महादेवको मूर्ति पनि रहेको छ। अहिले मैले हजुरहरूलाई तातोपानी जाने ठाउँ पनि देखाएँ। अब त्यसपछि म यहाँ गुरुसँग कुरा गर्दैछु। गुरु, हजुरले यो तातोपानीमा नुहाउन आउनुहुन्छ नि, यो ठाउँमा तातोपानीमा नुहाउन आउनुको कारणहरू, यो तातोपानीको चाहिँ एउटा केही विशेषता यसो एक दुईटा भनिदिनुहोस् न।
यो विशेषता त भनेको तातोपानी भनेको तपाईँको प्यारालाइसिस एकदम जटिल औषधि हो। प्यारालाइसिस नयाँ नयाँ प्यारालाइसिस हुने मान्छेलाई लिएर आउनु, बोकेर लिएर आयो भने चाहिँ यहाँ तपाईँ 10 दिन 12 दिन बस्ने, दिनमा 3-4 चोटि नुहाउने, अनि त्यो जाने बेलामा 10-12 दिन बस्ने, हिँडेर जान्छ।
हजुर। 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 हजुर।
त्यो बोकेर ल्याएको मान्छे हिँडेर जाने हुन्छ।
हो हजुर।
एक त दोस्रा दुई नम्बरमा तपाईँको चाहिँ कम्मर दुख्ने, ढाड दुख्ने होइन, अब यो घुँडा दुख्ने, यो तपाईँको चाहिँ एकदम यसलाई पनि एकदम आराम गर्छ।
हजुर।
अनि अरू नसा सम्बन्धी कुरा हो, नसालाई पनि तपाईँ यसले तपाईँको चाहिँ यो त अब काठमाडौँतिर त थेरापी गर्छ नि, यो थेरापी जस्तै यो थेरापी भन्ने जटिल औषधि हो यो।
हजुर गुरु। हो हजुर।
त्यस कारणले यो तातोपानी भनेको तपाईँको एकदम राम्रो चिज हो। यो चाहिँ तपाईँको के हुन्छ भने उहाँ सिक्किम, इन्डिया सिक्किमबाट आउँछन्, बेङ्गलोरबाट आउँछन्, थाहा हुने मात्रै मान्छेहरू आउने हो।
हजुर। हजुर। हजुर गुरु।
त्यसै कारणले यो तातोपानी भनेको चाहिँ यसरी यो चाहिँ एकदम प्रख्यात हो। यसको डिग्री चाहिँ 54.60 छ होइन, तातो त्यो कुरा हो।
हजुर। हजुर।
त्यसरी है। अनि यो सबै कुरा चाहिँ नुहाएपछि तपाईँ यो चैत्र कार्तिक र चैत्र, कार्तिक भनेको कालो कार्तिक, चैत भनेको लास्ट सालको लास्ट महिना भएर यसमा यतिकै जात्रा लागेको हुन्छ क्या।
हजुर। हजुर गुरु।
दिनमा तपाईँको चाहिँ 1500, 2000, तपाईँको 3000, 4000 मान्छे आइरहेको हुन्छन्।
हजुर गुरु।
त्यो हो।
ए हस्, धेरै धेरै धन्यवाद गुरु। हस्। तीर्थयात्रीहरूले नुहाउनको लागि प्रयोग गरिने धाराहरू रहेको छ। यहाँ महिला पुरुषहरूको लागि छुट्टा छुट्टै ठाउँ रहेको छ नुहाउनको लागि। यस तातोपानीमा नुहाइरहनु भएको म एकजना सरसँग कुरा गर्न गइरहेको छु है त। सर नमस्ते हजुर।
हेलो हजुर सर, नमस्ते सर।
हजुरले एउटा एक दुईवटा केही कुरा बोलिदिनुहुन्छ कि भनेर है त।
ए हजुर, हस्, धन्यवाद हजुर।
केही फरक त पर्दैन नि?
केही फरक पर्दैन। म चाहिँ यहाँ तनहुँ दमौलीबाट आएको हजुर।
अनि हजुर कहाँदेखि आउनुभएको हजुर? हजुर हजुर।
यही तातोपानी मैले सुनेको मात्रै थिएँ होइन, तातोपानी आउँछ अरे भनेर सुनेँ, तर रियालिटीमा वास्तविकता एकदमै तातो के र सोच्नै नसक्ने एउटा चाहिँ तातोपानी आउँदो रहेछ होइन।
हजुर। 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 हजुर।
सबैजनालाई म चाहिँ के अनुरोध गर्न चाहन्छु भने सबैजना एकचोटि यो तातोपानी सिन्धुपाल्चोक अन्तर्गतको तातोपानीमा सबैजना आएर एकचोटि नुहाइदिनु होला भन्ने कुरा गरौँ।
हजुर। हजुर। हजुर।
म यति थोरै कुरा गर्न चाहन्छु सर है।
अनि सुन्नुहोस् न, यस ठाउँमा चाहिँ महिला पुरुष सबैको लागि छुट्टा छुट्टै ठाउँ रहेको छ है।
हजुर, अलग अलग नै रहेछ, महिलाको लागि छुट्टै, पुरुषको लागि छुट्टै, राम्रो एउटा सिस्टमेटिक तरिकाले चाहिँ एउटा व्यवस्थित गरेर रहेछ भन्ने कुरा मैले बुझेँ आएर।
हजुर। हजुर। अनि पानी यहाँको कतिको तातो लाग्यो त? अहिले त चिसो मौसम छ होइन, यतिको चिसो मौसममा हजुरलाई यहाँको पानी कस्तो लाग्यो त?
पानी मैले सोचेको थिएँ कि अलिक मन तातो होला भनेको, यहाँ अत्यधिकै तातो रहेछ।
हजुर।
डाइरेक्ट हामी चाहिँ त्यो तातो पानीमा हामी नुहाउनै नसक्ने अवस्थामा रहेछौँ।
हजुर।
एकदमै हामीले सोचेको भन्दा फरक छ यहाँ, एकदमै एकदमै तातो छ है।
हजुर हजुर
त्यही नै हो हजुर, अब के भनौँ सर होइन, त्यस्तै छ।
हजुर हजुर। ल हजुरले यति बोलिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद है त हजुर।
हस् तपाईँलाई धन्यवाद हजुर।
हजुर हस् हजुर। अहिले म तातोपानी जुन ठाउँमा नुहाउने धाराहरू छ त्यस ठाउँमा पानी जाने ठाउँ देखाउँदैछु। यस ठाउँबाट यसरी सफा कञ्चन पानी झरेको छ अनि त्यसपछि त्यो पानी यहाँ आएर झरेको छ। यही ठाउँबाट नुहाउने धाराहरूमा पानी पुर्याइएको छ। तातो पानीको पुरै बाफ माथि आइरहेको छ। पवित्र तीर्थस्थल तातोपानीको छोटो भिडियो आजलाई यति नै। आजको लागि बिदा हुन्छु, फेरि अर्को भिडियोमा भेट्नेछु। त्यतिन्जेलसम्मको लागि बाई बाई।